हाम्रो राष्ट्रियता कता गयो त्यो खोज्ने बेला भएको छ। हाम्रो धर्म संस्कृति कतातिर गयो त्यो पनि अब खोज्ने बेला आएको छ, निहाल्ने बेला आएको छ। हाम्रो शिक्षा कतातिर गयो त्यतातिर पनि विचार गर्ने बेला आएको छ। हाम्रो नैतिकता कतातिर गयो, आदर्श कता गयो, ती आदि कुरा पनि अब बेलैमा सोचेर खोज्ने बेला आएको छ। त्यतातिर जिज्ञासु भएर लाग्ने बेला आएको छ। हाम्रो मौलिकता कता गयो त्यतातिर हामी चनाखो भएर बुझ्ने बेला आएको छ। हाम्रो नेपालीपन, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली संस्कार, नेपाली विरासत कता गयो त्यतातिर पनि चनाखो भएर बिल्कुल नयाँ तरिकाले सोच्ने बेला आएको छ। संस्कृतिलाई प्रहार भइरहेको छ। सत्य साधना कतातिर गइरहेका छन् तिनलाई पनि अब विचार गरेर रोज्ने बेला आएको छ, विचार गरेर खोज्ने बेला आएको छ। भुल्नुहुन्न कदापि राष्ट्रजनले नेपाली राष्ट्रियता, यो पनि हामीले कहिले पनि भुल्नु हुँदैन। कदापि राष्ट्रजनले राष्ट्रियता यी आदि कुरा पनि अब बेलैमा चनाखो भएर सोच्ने बेला आएको छ। मैत्री, करुणा, दया कतातिर गएको छ त्यतातिर पनि अब सम्झिने बेला आएको छ, विचार गर्ने बेला आएको छ। मित्रता, करुणा, दया यी सम्पूर्ण कुराहरू अब बिरलै पाइन थालेका छन्। त्यतातिर पनि एकदम विचार गरेर अब सोच्ने बेला आएको छ, त्यतातिर जाग्ने बेला आएका छ। ती आदि कुरा यदि घटिरहेका छन् भने मन्थनका साथ तिनलाई ऊर्जावान बनाएर जगाउने बेला आएको छ। सद्ग्रन्थको उपदेश कता गए ती पनि अब पुराना ग्रन्थहरू खोजेर ती अनादिकालमा लेखिएका ती ग्रन्थहरूलाई पनि, तिनका उपदेशहरूलाई पनि अब सोचेर आत्मसात गरेर यी वेदले भनेका कुराहरू हुन् भनेर अब गहिरो तरिकाले त्यसलाई पनि विचार गर्ने बेला आएको छ। वैदिक धर्म, संस्कृति, संस्कार, सङ्गीत पनि अलि कता कता उडन्ते तरिकामा गइरहेको छ। त्यो सनातन वैदिक सङ्गीत पनि कता गएको छ त्यसलाई पनि अब खोज्ने बेला आएको छ। किनकि सङ्गीत भन्नुसाथ त्यो पनि वेदबाटै उत्पत्ति भएको चिज हो, जुन सामवेदबाट उत्पत्ति भएको चिज हो, त्यसलाई पनि अब खोज्ने बेला आएको छ। वैदिक ध्वनिहरू, वेदका मन्त्रहरू, वैदिक ध्वनिहरू अनि हाम्रा सभ्यता, संस्कृति र हाम्रो आस्था, निष्ठा र जन्मदादेखि मर्दासम्म जुन गौमूत्रबाट चल्ने हाम्रा चलनहरूलाई पनि अझ पुनर्जागरण गर्ने बेला आएको छ। हुँदैन कदापि संस्कृति छटा। हामीले संस्कृति छटालाई, संस्कृतिपनलाई, नेपाली कल्चरलाई र नेपाली सभ्यतालाई हामीले कहिले पनि खेर जानु हुँदैन। ती सम्पूर्ण कुरालाई फेरि पुनर्जागरण गर्ने बेला आएको छ, पुनर्जागरण गर्ने बेला आएको छ। जय श्री मातृभूमि नेपाल।